गृहमन्त्री सुदन गुरुङको आरोपमाथि छेड्न थालेपछि प्रधानमन्त्री बालेनले लिए लिखित स्पष्टीकरण। वर्षौंदेखि राष्ट्रको ढुकुटीमा आँखा गाडेकाहरूले आफूलाई हैरान पारेको गुरुङको दाबी। दर्शकबिन, सम्पत्ति शुद्धिकरण आरोपमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग गृहमन्त्री गुरुङ साझेदार रहेको पोल खुलेपछि प्रधानमन्त्री बालेन शाहले लिखित स्पष्टीकरण मागेका छन्। सामाजिक सञ्जालबाट गृहमन्त्री गुरुङले वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेर आज डराएका छन्, उनीहरूको छटपटी, मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्र हो। कारबाही रोकिँदैन, डगमगाइदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिन भन्ने प्रतिक्रियामा चित्त नबुझेपछि बालेन शाहले लिखित रूपमै जवाफ दिन निर्देशन दिएका छन्। सामाजिक सञ्जालमा विवाद भइसकेपछि गुरुङले प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछानेसँग फोन संवाद र प्रत्यक्ष भेटमा छलफल समेत गरिसकेका छन्। भेटमा दुवैले यो सामान्य विषय भएकाले राजीनामा गर्नु नपर्ने सुझाव दिएको स्रोतको दाबी छ। सेयर किन्दैमा दोषी भइदैन, यो राजीनामा दिनुपर्ने इस्यु होइन भन्ने कुरा प्रधानमन्त्री बालेन र सभापति लामिछानेले गरेको खुलासा भएको छ। सभापति लामिछानेले आफूले पनि यस्तो अनेकन विवादहरू झेलेर आएको भन्दै नआत्तिन सुझाव समेत दिएका छन्। गृहमन्त्री गुरुङले भने आफ्नो स्पष्टीकरणमा पार्टीले गर्ने हरेक निर्णय पालना गर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाहले फोन संवादमा गुरुङमाथिको आरोप बुझ्ने प्रयास गर्दै लिखित स्पष्टीकरण समेत मागेका छन्। सम्पत्ति विवरणमा सेयर खरिदको विवरण लुकाएको, सम्पत्ति शुद्धिकरणको अभियोगमा हाल प्रहरी हिरासतमा रहेका व्यवसायी दीपक भट्टसँग कनेक्सन जोडिएको भन्दै गृहमन्त्री गुरुङमाथि प्रश्न उठेको थियो। गृहमन्त्री गुरुङले आफूले ऋण लिएर सेयर खरिद गरेको भन्दै स्पष्टीकरण दिए पनि विवाद कायमै रहेको छ। प्रधानमन्त्री बालेन शाहको पनि यसबारे ध्यानाकर्षण भएको उनको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री गुरुङको सचिवालयले पनि प्रधानमन्त्रीलाई यसबारे लिखित स्पष्टीकरण बुझाएको बताएको छ। प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक रूपमा नै स्पष्टीकरण दिइसक्नु भएको छ। विवादास्पद व्यवसायी दीपक भट्टको कम्पनीबाट सेयर खरिद गरेको विषयमा प्रश्न उठेकाले गृहमन्त्रीले प्रधानमन्त्रीलाई लिखित स्पष्टीकरण दिनुभएको छ। गृहमन्त्रीको सचिवालयले भनेको छ। सचिवालयका अनुसार गृहमन्त्री गुरुङले हिजो नै स्पष्टीकरण बुझाइसकेका छन्। गृहमन्त्री सुदन गुरुङले आफ्नो सेयर लगानीको स्रोतबारे उठेका प्रश्नमा सोमबार स्पष्टीकरण दिए पनि धेरै प्रश्न अझै अनुत्तरित छन्। केही दिनअघि मात्र पूर्व श्रम मन्त्री दीपक कुमार शाहले पदीय जिम्मेवारी दुरुपयोग गर्दै आफ्नी पत्नीलाई स्वास्थ्य बीमा बोर्डमा नियुक्ति दिलाएको प्रश्न उठेपछि पार्टी अनुशासन आयोगले कारबाही सिफारिस गरेको थियो। त्यसै आधारमा प्रधानमन्त्री बालेन शाहले तत्कालीन श्रम मन्त्री शाहलाई बर्खास्त गर्नुका साथै स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराएका थिए। यसले पनि गृहमन्त्री गुरुङमाथि पार्टीको केन्द्रीय समितिमा प्रश्न उठ्ने र अनुशासन आयोगले पनि प्रश्न गर्ने अपेक्षा गरिएको थियो। तर हिजो बसेको बैठकमा गृहमन्त्री सुदन गुरुङबारे कसैले कुरा नउठाएको रासपाका एक केन्द्रीय सदस्यले बताए। यसले गृहमन्त्री गुरुङको सेयर लगानी सम्बन्धी रासपा सरकारले नै खासै चासो नदेखाएको र जोगाउने कोसिस गरेको आलोचकहरूको आरोप रहेको छ।